आज तपाईलाई यस च्यानलको फेरि नयाँ भिडियोमा स्वागत छ। आज म तपाईलाई यस भिडियोमा SSW2 को नयाँ अपडेट अब पहिले भन्दा धेरै नै सजिलो भएको र SSW 1 र 2 मा जापानमा हुनुहुन्छ भने SSW 1 र 2 मा ल्याएको एकदमै इम्पोर्टेन्ट र ठुलो परिवर्तनको बारेमा यो भिडियो बनाउँदैछु। यस भिडियोमा एक्जामको आवेदन गर्ने तरिका, के के नयाँ अपडेट भयो र के के अपडेट भएन अथवा पुरानै कन्टिन्यू छ भन्ने विषयमा रहेर अथवा एक्जाम दिने मौका र आफ्नो लाइफको प्लानिङको बारेमा पनि यो भिडियो बनाउँदैछु। त्यसैले यो जानकारी तपाई सबैका लागि एकदमै महत्त्वपूर्ण छ। आजको भिडियोमा हामी गाह्रो कुरालाई छोडेर ओटाफले दिएको जानकारी अनुसार गाह्रो कुरालाई छोडेर आवश्यक जानकारी मात्र सजिलो भाषामा बुझाउनेछौँ, ताकि तपाई हामीलाई SSW2 मा जानको लागि मेहनत गरिरहनु भएको तपाई हामीलाई एकदमै ठुलो सहयोग र हेल्प अनि खुसी मिल्नेछ। भिडियो अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोस्। यदि तपाई SSW2 को लागि पढ्दै हुनुहुन्छ भने तपाईले त यो भिडियो छुटाउन नै हुँदैन। आज ओटाफले दिएको नोटिसका आधारमा म यो भिडियो बनाउँदैछु। केही दिन अघि ओटाफले एउटा सूचना जारी गरेको थियो। तपाईले ओटाफको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ कि 2026 देखि ओटाफले विशेष सिप परीक्षामा एकदमै महत्त्वपूर्ण अथवा ठूलो परिवर्तन गर्न लागेको छ, जसमा चाहिँ ओटाफले लिने परीक्षा खाद्य तथा पेय पदार्थ उत्पादन र खाद्य सेवा क्षेत्र उद्योगको परीक्षा प्रणालीमा एकदमै ठूलो फेरबदल गरेको छ, जसले SSW2 को बारेमा पढ्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि एकदमै खुसीको कुरा रहेको छ। ओटाफले अब आउने 2026 देखि हुने परीक्षालाई पेपर एक्जाम नभएर CBT फर्म्याटमा एक्जाम लिँदैछ। योभन्दा अगाडि चाहिँ 2025 मा अथवा 2026 को इचिगाचुसम्म चाहिँ पेपर बेस्ड टेस्टिङमा चाहिँ एक्जाम लिन्थ्यो। यसको भन्नुको मतलब चाहिँ JLPT जस्तै पेपरमा एक्जाम हुन्थ्यो र त्यसको रिजल्ट आउन पनि 1 महिनादेखि 2 महिनासम्म कुर्नुपर्ने हुन्थ्यो भने 2026 देखि चाहिँ पेपर एक्जामलाई छोडेर CBT कम्प्युटरमा आधारित परीक्षणमा एक्जाम लिँदैछ। र यति मात्रै नभएर यसमा चाहिँ SSW 1 र 2 मा नै यो परीक्षा CBT मार्फत चाहिँ लागू हुनेछ, जसमा खाद्य तथा पेय पदार्थ उत्पादनमा पनि SSW इच्ची र निमै, त्यसपछि गाइसोकुग्यो खाद्य सेवा उद्योगमा पनि इच्ची र निमै यो एक्जाम चाहिँ CBT मार्फत नै हुनेछ। त्यसै गरी हाम्रो लागि सबैभन्दा ठुलो खुसीको कुरा भनेको अथवा यस अपडेटमा आएअनुसार चाहिँ ओटाफले दिएको एउटा अवसर भनेको पहिला चाहिँ वर्षमा 3 पटक मात्रै परीक्षा हुन्थ्यो भने अब नयाँ CBT प्रणाली 2026 सुरु भएसँगै लगभग वर्षभरि नै परीक्षा हुने भनेको छ। अथवा यसको मतलब चाहिँ SSW1 मा चाहिँ 40 दिन 45 दिनको डिफ्रेन्समा परीक्षा हुन्थ्यो भने यहाँ चाहिँ पनि त्यही 40-45 दिनकै डिफ्रेन्टमा परीक्षा हुन्छ, तर कन्टिन्यू परीक्षा भइरहन्छ। किनकि पहिला चाहिँ वर्षमा तीन पटक मात्रै भएपछि 4-4 महिनामा लगभग परीक्षा वेट गर्नुपर्ने हुन्थ्यो भने अब चाहिँ कन्टिन्यू भइराख्ने हुनाले यो हाम्रो लागि एकदमै ठुलो अवसर र सजिलो भएको छ। यसै गरी पहिला चाहिँ परीक्षा केन्द्र चाहिँ जापानभरि 13वटा स्थानमा मात्रै उपलब्ध थियो। त्यस कारणले चाहिँ परीक्षा म्यानेज गर्न गाह्रो हुने भएकोले लगभग वर्षमा 3 पटक मात्रै परीक्षा हुने गर्थ्यो भने अहिले चाहिँ परीक्षा केन्द्र लगभग देशैभरि एकदमै धेरै परीक्षा केन्द्र स्थापना भएको छ। यहाँ तपाईँले यो नेपालको नक्सामा देखिए पनि यो जापानको लागि हो र जापानबाट परीक्षा दिने लिने हुन्छ। यसलाई नेपाल नसम्झिनुहोला। र जापानमा चाहिँ देशैभरि एकदमै धेरै परीक्षा केन्द्र भएको कारणले चाहिँ अब परीक्षा दिनको लागि टाढा जानु पर्दैन। यसले पनि हामीलाई एकदमै सजिलो बनाएको छ। त्यसै गरी तपाईँले एसएसडब्लु इचीमा तोक्तेगिनो इचीमा चाहिँ परीक्षा दिनुभएको छ भने तपाईँलाई सिबिटी त थाहा छ नै पक्कै। हामीलाई यही सिबिटी मार्फत चाहिँ अब एसएसडब्लु टूमा पनि परीक्षा दिने हुँदा चाहिँ अब न रिजल्टको लागि वेटिङ गर्ने झन्झट नै सकिएको छ। तपाईँले अथवा हामीले परीक्षा दिएर अन्तिममा सबै स्क्रिनमा आफ्नो रिजल्ट हेर्न पाउँछौँ अथवा हामीलाई त्यही दिन चाहिँ हाम्रो रिजल्ट थाहा भइहाल्छ। यो पनि एकदमै ठुलो कुरा र खुसीको कुरा भयो। त्यसै गरी के के चेन्ज गरेको छ र के के चेन्ज गरेको छैन, कुन कुन कुरामा फेरबदल भयो भन्ने कुरामा चाहिँ परीक्षाको समय 70 मिनट तोकेको थियो, यसमा फेरबदल भएको छैन। परीक्षाको समय पेपरमा पनि उही समय र सिबिटी फर्मेटमा पनि उही समय छ। त्यसपछि प्रश्नहरूको सङ्ख्या 55वटा भनेको थियो र 55वटा प्रश्नको सङ्ख्या पनि 55वटै आउनेछ। उत्तीर्ण अङ्क तपाईँको 65%, त्यसमा पनि चेन्ज भएको छैन भने परीक्षा शुल्कमा पनि कुनै फेरबदल भएको छैन। अब चाहिँ वर्षभरि एक्जाम हुने भएकोले सिटी अनुसार अथवा सिटी अनुसार चाहिँ यो परीक्षा हल परीक्षा केन्द्र हुने हुँदा सिटी अनुसार माचुरी, रातो बिदा, त्यसै गरी नयाँ वर्ष सार्वजनिक बिदा अथवा रातो बिदा र विकेन्डमा चाहिँ परीक्षा हुँदैन। त्यसको अलावा चाहिँ सबै दिनहरूमा चाहिँ परीक्षा हुन्छ भनेर ओटाफले आफ्नो जानकारीमा दिइसकेको छ, जानकारी गराइसकेको छ। त्यसपछि जुनसुकै ठाउँमा अब तपाईँ बसेको ठाउँबाट टाढा, पहिला चाहिँ तपाईँ एक्जाम दिनको लागि टाढा जानु पर्थ्यो भने अहिले 2026देखि चाहिँ त्यो सिस्टम हटिसकेको छ। एकदमै धेरै जापानमा चाहिँ एकदमै धेरै परीक्षा केन्द्रहरू स्थापना गरेर परीक्षा सिबिटी मार्फत सञ्चालन गर्ने भइरहेको कारणले यो पनि एकदमै ठुलो सजिलो हुनेछ। त्यसपछि कहिलेबाट यो सिस्टम लागू हुन्छ भन्दाखेरि चाहिँ 2026 को जनवरीमा अन्तिम कागजमा आधारित परीक्षा सञ्चालन हुनेछ। भनेपछि 2026 को इचिगाचुमा चाहिँ एसएसडब्लु टूको परीक्षा रहेको छ। त्यो परीक्षा चाहिँ पेपरमै हुने गर्छ भने 2026 को मार्चमा एक महिना चाहिँ माई पेजमा पूर्ण बन्द हुनेछ। यो एक महिनाभरि चाहिँ ओटाफले पहिला पेपर बेसबाट सिबिटीमा कम्प्युटर बेसमा डाटाहरू ट्रान्सफर गर्नेछ अथवा क्वेसनहरू चाहिँ उसमा कम्प्युटरमा सेट गर्नेछ। त्यसै गरी अपडेट अपग्रेड धेरै कुराहरू गर्ने भएको कारणले 2026 को मार्चमा चाहिँ my page पूर्ण रूपमा बन्द हुनेछ। यसमा चाहिँ बन्द भइसकेपछि तपाईँले अथवा तपाईँको होन्स्याले my page मार्फत कुनै पनि कार्य गर्न सक्ने छैन। त्यसमा एक महिना मार्चभरि चाहिँ त्यो बन्द रहनेछ। त्यसपछि अनुमानित रूपमा चाहिँ 2026 को जुनमा चाहिँ परीक्षा हुनेछ भनेर ओटाफले नै भनिसकेको छ। यसमा चाहिँ पहिलो SSW2 मै पहिलो CBT परीक्षा चाहिँ सञ्चालन हुने जुनमा चाहिँ भनेर भनेको छ। र मे र जुन महिनामा चाहिँ केही इम्पोर्टेन्ट महिना हो ओटाफ र SSW2 को लागि, किनभने जुन महिनामा डाटा ट्रान्सफर गर्ने हुन्छ र ट्रान्सफर गरिसकेपछि पनि तपाईँले अथवा तपाईँको कम्पनीले चाहिँ my page अब मार्च मे महिनाभरि चाहिँ तपाईँले my page खोलेर हेर्न सक्नुहुन्न। मे महिना सकिएपछि चाहिँ my page खोलेर आफ्नो नामहरू अथवा पर्सनल डिटेलहरू चाहिँ मिस्टेक छ कि छैन एकचोटि खाकुनिन अथवा चेक गर्न भनेर चाहिँ ओटाफले भनेको छ। र जुन महिना चाहिँ एक्जाम हुने कुरा गरेको छ CBT मार्फत नै पहिलो पटक। यो सबै कुरा चाहिँ तपाईँले ओटाफको वेबसाइट खोलेर हेर्नुभयो भने त्यहाँ पनि देख्नुहुन्छ। त्यसपछि मैले अघि नै भनेअनुसार चाहिँ नयाँ प्रणालीमा डाटा सार्नको लागि चाहिँ मार्चमा चाहिँ मार्च 1 देखि 31 सम्म अथवा माई पेजमा नयाँ दर्ता गर्न, आफ्नो व्यक्तिगत जानकारीहरू चाहिँ आफैले त्यो परिवर्तन गर्न, अपडेट गर्न चाहिँ माई पेजमा सकिँदैन। त्यो महिनाभरि चाहिँ त्यो my page बन्द रहन्छ अथवा खोल्न सकिँदैन भनेको छ। त्यसै गरी तपाईँले my page दर्ता गर्नुभएको छैन, मतलब तपाईँको कम्पनीले my page दर्ता गरेको छैन भने मे महिनाभन्दा अगाडि नै, सायद यसको नोटिस पनि आइसकेको छ, अगाडि नै माई पेजमा अथवा ओटाफको वेबसाइटमा नोटिस आइसकेको छ। मार्चभन्दा अगाडि 2026 मार्च 1 भन्दा अगाडि नै तपाईँले माई पेजमा कम्पनी दर्ता अथवा कम्पनीबाट गर्नुपर्ने कामहरू गरिसक्नु पर्नेछ। अथवा माई पेजमा तपाईँको नाम, ठेगाना अथवा पर्सनल डिटेलहरू आदि कुराहरू चाहिँ मिस्टेक छ, सच्याउनु पर्नेछ भने पनि मार्चभन्दा अगाडि नै सच्याइसक्नु पर्नेछ। पछि चाहिँ कम्प्युटरमा चाहिँ अपडेट भइसकेपछि त्यो गाह्रो हुने अथवा समस्या आउने भन्ने कुरा गरेको छ। त्यसै गरी पुरानो र नयाँ के के चेन्ज गर्यो र के कुरा चाहिँ चेन्ज गरेको छैन भन्ने कुरा संक्षिप्तमा चाहिँ, जस्तो विधि भनेको चाहिँ कागजी विधि पेपर टेस्टबाट चाहिँ कम्प्युटर टेस्टमा चाहिँ चेन्ज गरेको छ। त्यसपछि पहिला चाहिँ परीक्षा वर्षमा 3 पटक मात्रै हुन्थ्यो भने अहिले चाहिँ लगभग वर्षैभरि, मतलब तपाईँले तयारी गरेर परीक्षा दिने समय एकदमै छोटो हुन्छ। लगभग हामीलाई त्यति धेरै वेटिङ गर्नु परेन र लगभग वर्षभरि नै जस्तो भयो भने परीक्षा केन्द्र चाहिँ पहिला जापानभरि 13वटा स्थानमा मात्रै थिए भने अहिले चाहिँ एकदमै बढी हरेक सिटीमा एकदमै बढी मात्रामा थपेको छ। त्यसपछि परीक्षाको समय चाहिँ पेपरमा र कम्प्युटरमा कुनै चेन्ज गरेको छैन। शुल्क पनि पेपरमा र शुल्क पहिलाको पेपरमा दिँदा र अहिले सिबिटीमा दिँदा पनि कुनै चेन्ज गरेको छैन। त्यसपछि माई पेजमा चाहिँ मार्चमा एक महिना चाहिँ बन्द हुने भनेको छ। यो चाहिँ विशेष ध्यान दिनुपर्ने हुनसक्छ। त्यसै गरी चाहिँ ओटाफले आफ्नो वेबसाइटमा चाहिँ सबै नोटिसहरू हालिरहेको छ। तपाईँले केही नयाँ कुराको लागि चाहिँ जान्न चाहनुहुन्छ भने ओटाफमा हेर्नुहोला। ओटाफले आफूले दिनुपर्ने जानकारीहरू टाइम टाइममा दिइरहेको हुन्छ। तपाईँको लागि अथवा तपाईँ हाम्रो लागि ओटाफले गरेको यो ठुलो चेन्जले एकदमै सहयोग र एकदमै हेल्प र मोटिभ बनाएको छ। अब मेन कुरा त भिजा सकिन्छ, भिजा सकिन लागेको एउटा कुरा थियो। त्यसपछि परीक्षाको लागि 3-4 महिना वेट गर्नुपर्ने अर्को कुरा भयो। त्यसपछि रिजल्टको लागि पनि वेट गर्नुपर्ने कुराहरू चाहिँ अब समाप्त भएको छ। लगभग 2026 को 6 महिनाबाट चाहिँ जापानमै पहिलो पटक सिबिटी मार्फत SSW2 को परीक्षा हुने भएको छ। तपाईहरू परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने मैले अगाडिका भिडियोहरूमा SSW 2 को बारेमा मोक टेस्टहरू लगायत कहाँबाट कति क्वेसन आउँछ धेरै कुरामा भिडियो बनाएको छु। SSW 1 र 2 पढ्दै हुनुहुन्छ भने तपाईका लागि अगाडिका भिडियोहरू एकदमै महत्त्वपूर्ण हुन सक्छ। हवस् त, यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। अझै नयाँ नयाँ जानकारीको बारेमा जान्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस भिडियोलाई लाइक सेयर गर्न पनि नबिर्सिनुहोस् है।